ल
2 गते म भ्याउने भने 2 गतेसम्म 3 गते
कहाँ हाल्नु पर्ने हजुर ल भन्नु। हुन्छ हजुर, म एकदम म त बेलुकैसम्म हो त हजुर। कहाँ एकछिन मात्रै गरेर पानी नभए अलिकति
फुके फुके त फुके नहाल न हुँदैन मैले फेरि ल्याएर त यहाँ फुक्कै हाल्न सकेर यार।
यो मोल्ने काम गरेर म बोक्छु ल है, म बोक्छु।
भोलि चाहिँ मिलाएर कता जानु
बोक्ने म बोक्ने मात्र अनि कुन गाडी?
उ त्यो गाडी कुदाउन तपाईँ गाडी ट्रक यत्रो ल्याइदिएको छु तपाईँलाई। अहिले आउनु पर्ने, हामी त बोकिहाल्छौँ नि। तपाईँ टेन्सन अलिक भिडियो बनाउँदा खतरा बुद्धि चाम्लिङ भनेपछि ट्याक्क गाडी कुदायो भनेपछि रोडा त्यसो पुरै रोडा त्यसो ठिक छ होइन त अहिले? ल त ल ल, भोलि चाहिँ ट्याक्क।
भाइ उहाँ पनि पज गरेर खिच्दा आउँछ तिमीलाई? पज गरेर
आउँछ आउँछ।
म पनि एउटा योगदान गरौँ।
लु यो फोटो खिचौँ त। यहाँ बुद्धि सरको
ए हामीसँग अर्को पनि छ नि। किन हातैले
हातैले? होइन, तपाईँले त्यो चलाउनु न।
पाउनु यता।
कन्टेन्ट मिलाउनु छ यहाँ।
कतिखेर आउनु?
हामी त बिहानै हो नि, 10 बजी।
ए म आउनु भने मेरो घरमा अलिकति यो जग्गाले समस्या बनायो कि।
तपाईँलाई मैले त्यो मेसेज गरेको हेर्नु भएन?
तपाईँले ग्रुपमा त्यो कसलाई मेसेज गर्ने कसलाई गर्ने?
ए बुद्धि सर, तपाईँको क्यामेरा तेर्स्याउन आउनु भनेको थिएन मैले।
त्यो कसलाई भनेको त? मलाई त्यो मेन्सन गर्नु भएको छैन?
अँ, मैले गरेको थिइनँ। बुद्धि सर, तपाईँको क्यामेरा लिएर आउनु भनेको थिएन।
भाइ यहाँ जिन्दगी पहिलोचोटि ब्लग बनाएको बुद्धि चाम्लिङले आफ्नै घरमा चाहिँ बनाएको छैन। अब त्यो भयो हजुर,
भयो भयो।
आफ्नो घरमा त राम्रो मिस्त्री लगाइहाल्नुहुन्छ नि अन्त।
हँ?
आफ्नो घरमा त मिस्त्री लगाइहाल्नुहुन्छ नि।
ल, के गर्नुपर्छ?
अब निकाल्नुपर्छ।
ए
अब यहाँ भर्नु
अर्को पनि कर्नी त्यो लिएर जानुभयो क्या हो?
योगदान हो एउटा इँटा बनाउने काम होइन। अबि हात घोच्यो भने फेरि।
पन्जा लाग्यो त हौ।
पज गर्दै खिच्छ अहिले। ल त्यो लाइट बलिरहेको छ। कति मिनट हुँदैछ? अलिक छोटो छोटो ल, 3 मिनट रहेछ ल। सर ल सर अनुहार।
ल ल ल, गर गर, जेन्जी हो, जेन्जी हो।
गीत नबजाउनु रे कि एकछिन गीत। अङ्कल यता एकचोटि हेरिदिनुहोस्।
पार्टी जन्म हुनुभन्दा अगाडिदेखि नै हाम्रो
किन गीत?
यो कसरी चाहिँ यो तपाईँले पत्ता लगाउनुभयो, कसरी यो सुरुवात भयो, यहाँको जानकारी गराउनु।
यो चाहिँ
नगरपालिका वडा नम्बर 3 वडा पनि पर्छ यो। तर यहाँसम्म 3 पर्छ भन्ने मलाई पनि थाहा थिएन। र हाम्रो जिल्ला संयोजक उपसंयोजक भूपाल तामाङज्यूले चाहिँ हामीलाई एउटा यस्तो छ, के गर्न सकिन्छ भन्दै गर्दाखेरि मैले एउटा यत्रो धेरै काम गरेर हिँडिरहेको गर्दाखेरि चाहिँ सकिन्छ कि भन्ने एउटा आँट आयो कि मलाई चाहिँ। अनि उदयपुर क्षेत्र नम्बर 2 मा मेरो धेरै प्रभावकारी भएको कारणले गर्दा सकिन्छ कि भन्ने भयो। त्यतिखेरमा हामीले टिम कोअर्डिनेट गर्ने भयो। एउटा टिम बनाउँ भनेर वडा